Py manage.py run server. अहिलेसम्म चाहिँ हामीले के गर्यौँ भने एउटा प्रोजेक्ट म्यानेजमेन्ट सिस्टमको लागि कम्प्लिट एपिआई बनाइसक्यौँ। त्यसमा चाहिँ हामीले युजर्स, प्रोजेक्ट्स र टास्क बनायौँ र ज्याङ्गोको डिफल्ट एडमिन प्यानल पनि युज गरेको छौँ। त्यसमध्येबाट अर्को मिडियाहरू पनि स्ट्याटिकल्ली लाइक युआरएलमा आउने बनाएको छौँ हामीले। तर यति गर्दै गर्दा सबै एपिआई त बन्यो, तर यहाँ प्रब्लम के छ भने जस्तो मैले टास्क क्रिएट गरेँ, टास्क क्रिएट गरेपछि टास्क एडिट गरेँ। अब यो टास्कको युजर म छैन भने पनि मैले यसको एडिट गर्न मिलिरहेछ, होइन? अब त्यो त राम्रो भएन। अर्को पनि इक्जाम्पल लिउँ। फर इक्जाम्पल मैले युजर्स लेखेँ, मैले युजर्स लेखिसकेपछि मैले यो युजरको डाटा नि हेर्न मिल्यो, एडिट गर्न नि मिल्यो, यो युजरको प्रोफाइल पनि हेर्न मिल्यो, एडिट गर्न नि मिल्यो, होइन? त्यसै गरी यो त ल एउटा युजरको होला भन्नुहुन्थ्यो, अर्को युजरको पनि डाटा हेऱ्यो, एडिट गर्न नि मिल्यो। यो त टेक्निकल्ली हेर्दाखेरि त सेक्योर एप्लिकेसन भएन नि त, सेक्युरिटीको पोइन्ट अफ भ्यूले पनि नराम्रो भयो। अब यसलाई फिक्स गर्नलाई चाहिँ हामीलाई ज्याङ्गोले लगइन मेथड दिएको छ। ज्याङ्गोको पनि स्पेसिफिक हेर्दाखेरि रेस्ट फ्रेमवर्कले चाहिँ लगइन दिएको छ। लगइन चाहिँ हाम्रो कहाँ आउनु पर्यो भने यहाँ एउटा लगइन आउनु पर्यो। अनि लगइन भइसकेपछि सपोज मैले एउटा यो एडमिनबाट लगइन गरेँ भने मेरो एडमिनकै एडिट हुनु पर्यो, होइन? मैले अरूको एडिट गर्न पाउनु भएन। एडमिनबाट लगइन छैन अथवा म लगड आउट छु भने चाहिँ मैले डाटा चाहिँ हेर्न पाउनु पर्यो, तर एडिट चाहिँ गर्न पाउनु भएन। त्यसको लागि सुरुमा एउटा लगइन फङ्सनालिटी एड गरौँ यहाँ। त्यसको लागि युआरएल्समा जाऊँ, मेनको युआरएल्समा जाऊँ र यहाँ एउटा युआरएल थपौँ। युआरएल चाहिँ के थपौँ भने जस्तो अथ एपिआई युआरएल्स भनेर थपौँ। यसलाई चाहिँ म एउटा ब्ल्याङ्क लिस्ट डिफाइन गरिदिन्छु। यो ब्ल्याङ्क लिस्ट किनभने यो अथ एपिआई युआरएलमा चाहिँ हाम्रो रेस्ट फ्रेमवर्कको युआरएल्सहरू चाहिँ त्यहाँ हाल्नको लागि त्यो बनाइराखेको हामीले। सेटिङ डट डिबग छ भने चाहिँ के गर्नु पर्यो भने auth API URLs dot append, माथिको अथ एपिआई युआरएलमा चाहिँ एपेन्ड गर्नु पर्यो। के भनेर एड गर्नु भने पाथमा पनि स्ल्यास, स्ल्यास होइन, पाथमा are verify slash. अब भेरिफाई स्ल्यास भनिसकेपछि यसको पछाडिको राउटहरूमा आउनु पर्यो है भनेर बनाएको हामीले। अनि इन्क्लुड चाहिँ के गर्नु पर्यो भने इन्क्लुड चाहिँ रेस्ट फ्रेमवर्कको युआरएल्सहरूलाई गर्नु पर्यो। रेस्ट FRAMEWORK framework dot युआरएल्सलाई अपेन्ड गर्नु पर्यो। अब यति गरिसकेपछि के भयो भने माथिको अथ एपिआई युआरएल्समा चाहिँ यो रेस्ट फ्रेमवर्कको युआरएलहरू चाहिँ हालिने भयो भन्ने भयो। अब पुरानो भर्जनहरू थियो भने चाहिँ तपाईँहरूले यति गरिसकेपछि यहाँ भेरिफाई भनेर आउनु पर्थ्यो, यहाँ भेरिफाई भनेर आउनु पर्थ्यो, होइन? अब नयाँ भर्जनमा चाहिँ, नयाँ भर्जन अफ ज्याङ्गोमा चाहिँ के छ भने एउटा प्याटर्नमा चाहिँ हालिदिनु पर्यो। फर इक्जाम्पल म अहिले मेनमै हालिदिन्छु अनि यहाँ प्लस गर्नु पर्यो अनि अथ एपिआई युआरएल्स भनेर हाल्नु पर्यो। यति भनेर हालिसकेपछि के भयो, ल भेरिफाई भनेर आइरहेछ, होइन? अब भेरिफाई आइसकेपछि चाहिँ हामीले लगइनको फिचर चाहिँ दियो भन्ने बुझ्नु पर्यो। जस्तो युजर्समा जान्छु म अब युजर्समा गइसकेपछि यहीँ पनि हेर्न सक्नुहुन्छ, लगइन भनेर आएको छ, होइन? अब यहाँ गएँ भने लगइन फिचर त आयो, लगइन आएर मात्र त भएन नि त। जस्तो अहिले क्रिएट गर्न नि मिलिरहेछ, एडिट गर्न नि मिलिरहेछ, अल्दो म लगड इन छैन, होइन? त्यो फिक्स गर्नको लागि चाहिँ अब डिफल्टमा एउटा पर्मिसन क्लास हालिदिउँ हामी। सेटिङ्समा जाऊँ, जहाँ हाल्दा पनि हुन्छ, अहिले म यहीँ हालिदिन्छु। यहाँ चाहिँ के हालिदिन्छु भने रेस्ट अन्डरस्कोर फ्रेमवर्क, यो सबै क्यापिटलमै हुनुपर्छ है, जस्तो लेखाएको छु त्यस्तै हुनु पर्यो। इक्वल्स टु यसलाई एउटा कर्ली ब्राकेटले ऱ्याप गरिदिउँ। त्यहाँ चाहिँ अब हामीले एउटा डिफल्ट पर्मिसन क्लास बनाउनु पर्यो, होइन? त्यसको लागि चाहिँ के गरौँ भने कोटेसनमा अब सबै क्यापिटलमै लेख्नु है, default permission CLASSES classes. Default permission क्लासेसको लागि अब यहाँ मल्टिपलहरू हाल्न पाइयो। अहिलेलाई चाहिँ हामी is authenticated भनेर हाल्छौँ। यसले चाहिँ के गर्छ भने अब मैले यति हालिसकेपछि चाहिँ के हो, लगइन आयो तर डाटा हेर्न दिएन, होइन? अब लगइन आयो तर डाटा हेर्न दिएन, मैले लगइन गरेँ भने चाहिँ फेरि डाटा हेर्न चाहिँ दिन्छ। के थियो पासवर्ड? ल, लगइन गरेपछि डाटा हेर्न दिन्छ, एडिट गर्न पनि दिन्छ। तर हाम्रो मोटिभ त त्यो होइन। जस्तो लगइन नगरे नि डाटा चाहिँ हेर्न पाउनु पर्यो, तर एडिट चाहिँ गर्न पाउनु भएन भन्ने छ। जस्तो लगइन नगरे नि डाटा हेर्न पाउनु पर्यो भन्नको लागि यो is अथेन्टिकेटेडको ठाउँमा is authenticated or क्यामेल केसमा हुनु पर्यो सबै कुरा, अर रिड अन्ली भनेर हुनु पर्यो। अब चाहिँ के भयो भने जस्तो मैले हेरेँ भने डाटा चाहिँ देखाउँछ, तर लगइन नभइकन चाहिँ रिड मोडमा मात्र खुल्यो। तल मैले डाटा एड गर्न नि मिलेन अनि एडिट गर्न पनि मिलेन। यति भइसकेपछि चाहिँ अब लगइन गरेपछि चाहिँ फेरि लगइन गरिसकेपछि चाहिँ डाटा त अगाडि नै पनि हेर्न पाइएको थियो, पोस्ट गर्न पनि पाइयो, अर्को भनेको एडिट गर्न पनि पाइयो। अब फेरि यहाँ इस्यु चाहिँ के भयो भने जस्तो म एडमिनबाट लगइन छु, मेरो एडिट गर्न पाएँ। जस्तै अर्को युजर छ रेग्मी सुमन भन्ने रहेछ, यसको त एडिट गर्न नपाउनु पर्ने हो नि त, मैले त्यही पनि पाइरहेको छु। हो, यो कुराहरूको लागि चाहिँ अहिले चाहिँ हामीले डिफल्ट पर्मिसन क्लास युज गरिरहेछौँ, रेस्ट फ्रेमवर्कको डिफल्ट पर्मिसन क्लासहरू युज गरिरहेछौँ। अब यो डिफल्ट पर्मिसन क्लासहरू युज गर्दिनँ, म आफ्नै पर्मिसन क्लासहरू युज गर्छु भन्ने हो भने चाहिँ ज्याङ्गोले हामीलाई पर्मिसन्स भन्ने दिएको छ। पर्मिसन कसरी युज गर्ने त? हामीले पहिला जसरी गरिन्थ्यो नयाँ अरू अरू फाइलहरू क्रिएट गर्ने त्यसरी नै गर्नु पर्यो। जस्तो युजर्स भन्ने फोल्डरभित्र जान्छु अनि म के गर्छु, permissions.py। यो पर्मिसन्सले चाहिँ के गर्छ भने डिफल्ट पर्मिसनलाई चाहिँ ओभरराइड गर्छ। From REST framework import permissions. ल, रेस्ट फ्रेमवर्कले नै दिएको छ हामीलाई पर्मिसन, अघि डिफल्ट पर्मिसन पनि रेस्ट फ्रेमवर्कबाटै युज गरेको थियौँ। अब अर्को के छ भने जस्तो यसको नाम डिफाइन गर्दाखेरि जस्तो अघि सेटिङमा हेऱ्यौँ भने ज्याङ्गोले पनि डिफल्टमा चाहिँ क्यामेल केसमा युज गर्दो रहेछ अनि पर्मिसनहरूलाई प्रोपरली बुझाउँछ। जस्तो के गरेको छ भने is authenticated भनेको अथेन्टिकेट छ भने बल्ल पर्मिसन दिनु पर्यो भन्ने बुझिन्थ्यो। अर्को के दियो, is authenticated or read only. यसले चाहिँ के भन्छ भने is authenticated or read only, यसले चाहिँ के भन्छ भने अथेन्टिकेटेड छ भने चाहिँ पर्मिसन दिनु पर्यो, नत्र रिड अन्ली पर्मिसन दिनु पर्यो भन्ने बुझाउँछ यो नामले चाहिँ। अब त्यसरी नै हामीले युजरको लागि चाहिँ के गर्ने हो त, जस्तो युजरको लागि पर्मिसन क्लास बनाउँदाखेरि युजरको अनर हो भने पर्मिसन दिनु पर्यो, नत्र चाहिँ रिड गर्न अनि डाटा क्रिएट गर्न मात्र दिनु पर्यो भन्ने छ।
अब त्यसको लागि चाहिँ त्यही मेथडमा बनाऊँ, ज्याङ्गोकै फर्मेटमा क्यामेल केसमै is user owner, युजरको अनर हो भने पर्मिसन दिनु पर्यो, होइन भने चाहिँ अर के गर्नु पर्यो, गेट र पोस्ट गर्न मात्र दिनु पर्यो, गेट पोस्ट भनेर युज गर्नु पर्यो। अब यसको लागि चाहिँ हामी पर्मिसन्स डट बेस पर्मिसन भन्नेलाई इनहेरिट गर्छौँ। अब यहाँ दुईटा कुरा हुन्छ, एउटा भनेको ओभरअल पर्मिसन दिने कि नदिने, डाटा हेर्न दिने कि नदिने भन्ने हुन्छ। अर्को भनेको डाटाभित्रको त्यो डिटेलहरू हेर्न दिने कि नदिने, त्यो एडिटलाई अपडेट, त्यो डिटेलहरूलाई एडिट गर्न दिने कि नदिने भन्ने हुन्छ। जस्तो मैले अहिले डिफाइन हेज पर्मिसन्स गरेँ, हेज पर्मिसनले तिनवटा प्यारामिटर लिन्छ अनि यहाँ चाहिँ रिटर्न गर्छ यसले, रिटर्न। अब मलाई चाहिँ पर्मिसन चाहिँ जस्तो डाटा हेर्ने पर्मिसन चाहिँ सबैले दिनु पर्यो भन्ने छ नि त, एडिट गर्ने पो मैले कन्ट्रोल गर्नुपर्ने हो त, डाटा हेर्ने पर्मिसन त सबैले दिनु पर्यो। हो, त्यो पर्मिसन दिनलाई चाहिँ मैले रिटर्न इक्वल्स टु ट्रु गरिदिएँ। यसले चाहिँ के गर्यो भने मलाई डाटा हेर्ने पर्मिसन चाहिँ सबैलाई दिनु पर्यो है भनेर बुझायो। अब यसलाई कहाँ हाल्ने, जस्तो भ्यू सेट्समा जाने। अब युजरको लागि त पर्मिसन हामीले बनाएको भने पर्मिसन क्लासेस भनेर बनाउने। अब मल्टिपल पर्मिसन मैले हाल्न पाएँ नि त, एउटै भ्यू सेटमा मल्टिपल पर्मिसन हाल्न पाएँ भने त्यसको लागि मैले के गर्छु भने लिस्ट बनाइदिन्छु एउटा। अब मैले मल्टिपल पर्मिसन बनाउँछु भने म अहिले एस्ट्रिक गरिदिन्छु, डट पर्मिसन्सबाट इम्पोर्ट एस्ट्रिक गरिदिन्छु। एस्ट्रिक भनिसकेपछि त्यहाँभित्रको सबै फाइलहरू आउने भयो। होइन एउटा एउटा फाइल ल्याउँछु भन्ने भने पनि एउटा एउटा फाइलहरू यसरी ल्याउन सकियो। अहिलेलाई चाहिँ म एस्ट्रिकै गरिदिन्छु। ल, अब यहाँ के गर्नु पर्यो, is user owner or get only, यति गरिसकेपछि पर्मिसन लाग्यो मेरो। अब के भयो भने सरी, अब के भयो भने म लगड इन, अघि लगइन थिएँ, लगआउट गर्छु। अब यो चाहिँ रिड अन्लीमा राखेको थियो नि त हामीले। अब रिड अन्लीको पनि तपाईँको सिस्टम अनुसारले बनाउनु है। जस्तो मलाई चाहिँ मेरो डाटाको चाहिँ एकदम सेक्योर छ, मैले लगइन नभई चाहिँ म अरूलाई पर्मिसन दिन्न, दिनु पर्यो भने नि आफै डिफल्ट पर्मिसनहरू बनाउँछु भन्ने हो भने चाहिँ is authenticated मात्र राख्नु, त्यो भयो भने चाहिँ अलि सेक्योर हुन्छ। होइन मेरो डाटा चाहिँ जसले नै हेर्न पाउनु पर्यो, जे जे हेर्न पाउनु भएन त्यो चाहिँ म आफै फिल्टर गर्छु, डिफल्ट पर्मिसन क्लासहरू बनाइदिन्छु भन्ने हो भने चाहिँ त्यो गर्नु पर्यो। जस्तो is authenticated मात्र राख्दाखेरि अघि चाहिँ कुनै पनि डाटा हेर्न दिएको थिएन त्यसलाई। अब त्यसलाई नै हामीले ओभरराइड गर्न पर्मिसन्स भन्ने बनायौँ। पर्मिसन्समा चाहिँ के गर्यौँ भने पर्मिसन चाहिँ सबैलाई हुनु पर्यो, ट्रु भनेर बनायौँ। अब डिफल्टमा जे पर्मिसन बनाएको थियो त्यसलाई चाहिँ यो पर्मिसनले ओभरराइड गर्छ। फर इक्जाम्पल अब यहाँ हेऱ्यो भने हामीले अघिको मेथड हेर्ने भने पर्मिसन्स is authenticated गर्दा त यहाँ डाटा आउँदैन थियो नि त। अहिले चाहिँ डाटा आइरहेछ, हामीलाई सबै पर्मिसन दिइरहेछ हो। जस्तो मैले भ्यू सेट्सको यो हामीले ओभरराइड गर्न बनाएको पर्मिसनलाई कमेन्ट गरिदिएँ भने के हुन्छ, छैन होइन, authentication credentials were not provided भन्छ, मैले लगइन गर्नै पर्यो। अब मैले सेटिङबाट त्यसलाई ओभरराइड गरिदिएँ, ओभरराइड गरिदिएपछि के भयो भने म लगइन नभए पनि डाटा हेर्न दिइरहेछ, क्रिएट गर्न पनि दिइरहेछ। फेरि पनि के भयो, मैले डाटा चाहिँ एडिट गर्न पनि मिलिरहेछ लगइन नभए पनि। त्यो चाहिँ किनभने हामीले चाहिँ सेटिङमा चाहिँ पर्मिसनमा, यसको पर्मिसनमा हेज पर्मिसन ट्रु, सबै पर्मिसन चाहिँ दियौँ। अब डाटाको फिल्टरिङ अथवा डाटाको लागि चाहिँ के पर्मिसन दिने, अब्जेक्टको लागि के पर्मिसन दिने भन्ने त बनाउनु पर्यो नि त, त्यो चाहिँ बनाउनु पर्यो। अहिलेलाई चाहिँ म सेटिङमा चाहिँ is authenticated or read only भनेर राखिदिन्छु। ल, ए सरी ONLY। ल, अब पर्मिसनमा जाऊँ। अब हेज डिफाइन ह्याज अब्जेक्ट पर्मिसन भनेर भनौँ। ह्याज अब्जेक्ट पर्मिसनले चाहिँ चारवटा प्यारामिटर लिन्छ है त। एउटा अब्जेक्ट पनि चाहिन्छ यसलाई। अघि यहाँ पर्मिसनलाई चाहिँ अब्जेक्ट चाहिँदैन थियो, यसले चाहिँ ओभरअल डाटाको पर्मिसन दिने हो। अब यहाँ चाहिँ मलाई पर्मिसन पनि चाहिन्छ। अब त्यो अब्जेक्ट चाहिँ कसलाई देखाउने, के को बेसिसमा देखाउने भन्ने हुन्छ नि त। सुरुमा if request method in permissions dot safe method भन्ने राख्नु पर्यो। यसलाई चाहिँ म के गर्छु, ट्रु गर्छु। यसले चाहिँ के भन्छ भने रिक्वेस्ट डट मेथड, जस्तो हामीले डिफ्रेन्ट मेथडमा हालिन्छ, गेट, पोस्ट, हेड होइन, पुट, प्याच, डिफ्रेन्ट मेथडमा हालिन्छ। अब हाम्रो रिक्वायरमेन्ट अनुसारको मेथडमा त्यो डाटा आएको छ भने चाहिँ रिटर्न ट्रु हुनु पर्यो भनेर जस्तो यहीँ पनि दिएको छ। सेफ मेथड चाहिँ के भयो भने जस्तो यो मेथडहरूमा छ भने चाहिँ मलाई सबै ट्रु रिटर्न गरिदिनु पर्यो है, अब्जेक्ट पर्मिसन चाहिँ दिनु पर्यो भन्ने भनिन्छ होइन। अब मलाई अब्जेक्ट पर्मिसन चाहिँ दिने हो सबै। अब अर्को के हो भने अब्जेक्ट पर्मिसन यो सेफ मेथडको बेसिसमा मात्र गरेर भएन नि त। के गर्नु पर्यो भने म लगड इनै छैन भने पनि मेरो डाटा, जस्तो लगइन छैन भने चाहिँ मेरो डाटा देखिनु भएन, लगइन छ भने चाहिँ के गर्नु पर्यो, जुन मेरो डाटा हो त्यो मात्र मलाई पर्मिसन दिनु पर्यो भनेर बनाउनु पर्यो। त्यसको लागि चाहिँ के गरौँ भने if not request dot user dot is underscore anonymous, यसले चाहिँ के गर्यो भने not request dot user is anonymous, जस्तो युजर अननोन छैन भने चाहिँ, जस्तो यहाँ नट नभएको भए रिक्वेस्ट डट युजर चाहिँ के हुन्थ्यो, एनोनिमस छ कि छैन, जस्तो अननोन छ भने भनेर बुझिन्थ्यो होइन। नट हालिसकेपछि के भयो, रिक्वेस्ट डट युजर चाहिँ एनोनिमस छैन भने, एनोनिमस छैन मतलब लगड इन छ भने भनेर इन्डिरेक्टली भन्न खोजेको। लगड इन छ भने चाहिँ के हुनु पर्यो, अब जुन युजर हो त्यसको डाटा नै त्यसलाई दिनु पर्यो होइन। के गर्नु पर्यो, return request dot user equals to object। के गर्नु पर्यो, रिक्वेस्ट डट युजरमा चाहिँ अब्जेक्टलाई रिटर्न गर्नु पर्यो होइन, एनोनिमस छैन भने। अब नत्र भने के हुनु पर्यो, रिटर्न फल्स हुनु पर्यो। अब यति गरिसकेपछि चाहिँ मेरो पर्मिसनले काम गर्यो सबै। जस्तो मैले अब रिफ्रेस गरेँ भने अब यहाँ मलाई क्रिएट गर्न दिइरहेछ, सबै डाटा हेर्न पनि दिइरहेछ हो। अनि अब कुनै युआरएलमा छिर्यो भने मलाई भ्यू गर्न मात्र दिइरहेछ होइन। जस्तो सेफ मेथडमा छ भने चाहिँ पर्मिसन दिने भनेको छ, तर अब्जेक्टलाई चाहिँ एडिट गर्ने पर्मिसन चाहिँ दिएको छैन अहिले। जस्तो यहाँ अर्को कुरा नि हेऱ्यो भने मलाई भ्यू गर्न चाहिँ दिइरहेछ अनि एडिट गर्न चाहिँ दिइरहेको छैन। अब यो युजरको लागि मात्रै इम्प्लिमेन्ट हुन्छ, युजरको हामीले पर्मिसन बनाएको छ त्यही भएर। अब प्रोफाइललाई चाहिँ बनाउनै बाँकी छ अहिले, त्यो पनि हेर्छौँ। अब प्रोफाइलमा नि आएको चाहिँ रहेनछ अहिले आउन चाहिँ, यो चाहिँ लगइन नभएर हो होइन। लगइन छैन भने चाहिँ भ्यू चाहिँ गर्न पाइयो, तर एडिट चाहिँ गर्न पाइएन। अब लगइन गरी हेरौँ। लगइन गरेँ भने मलाई मेरै डाटामा पठाइदिनु पर्ने हो होइन। जस्तो लगइन गरिसकेपछि अब मेरो डाटामा गएँ भने मैले एडिट गर्न पाएँ होइन। जस्तो टेस्ट गरी हेरौँ मैले, के भइरहेछ, अपडेट भइरहेछ। म चाहिँ यही नामै राखिदिन्छु, अपडेट भइरहेछ। यो चाहिँ यही लगड इन युजरले गर्दाखेरि चाहिँ भइरहेछ। अब फेरि पनि लगड इन युजर छैन, जस्तो यो अर्को युजरको म ट्राई गर्छु, अर्को युजरको चाहिँ मैले डाटा हेर्न मात्र मिलिरहेछ होइन। अब हामीले चाहिँ युजरको पर्मिसन बनाएको थियौँ मैले, त्यही भएर युजरको चाहिँ डाटामा पर्मिसन लागिरहेछ। म लगड इन छु अनि मेरै डाटा हो भने चाहिँ मैले एडिट गर्न भइरहेछ।
अब यसरी नै पर्मिसन प्रोफाइलको लागि पनि चाहियो नि त। ए, मैले प्रोफाइल एडिट त गर्न मिलिरहेछ, मेरो यो त मै हो हैन, तर फेरि के भइरहेछ, अरू युजरको पनि प्रोफाइल एडिट गर्न मिलिरहेछ हैन। लग्ड आउट छु भने चाहिँ फेरि मिल्दैन कुनैमा पनि, जस्तो युआरएल पनि, जस्तो युजर पनि एडिट गर्न मिलेन, प्रोफाइल पनि एडिट गर्न मिलेन लग्ड आउट छ भने चाहिँ हैन, त्यो छ। अब फेरि के गरौँ भने अब प्रोफाइललाई पनि पर्मिसन त चाहियो। अब एभ्री मोडललाई, एभ्री भ्यू सेट्सलाई हामीले पर्मिसन लाउनुपर्छ। यो चाहिँ हामीले भ्यू सेट्सको थ्रुबाट देखाएको हो, त्यही भएर एभ्री भ्यू सेट्सलाई पर्मिसन लाउनुपर्छ। त्यसको लागि प्रोफाइलको लागि नै बनाऊँ, is profile owner or get post permissions dot base permission। अब प्रोफाइलको लागि पनि प्रोसेस चाहिँ सेम सेमै हुन्छ। अब प्रोफाइल पनि हामीले लगइन छैन भने हेर्न पाउनु पर्यो, लगइन छ भने जुन मेरो प्रोफाइल हो त्यो एडिट गर्न पाउनु पर्यो भन्ने हुन्छ। त्यसको लागि पनि सेमै हुन्छ, तर अलिकति मात्र फरक हुन्छ। जस्तो पर्मिसन चाहिँ सबैसँग हुने भयो, तर अब्जेक्ट पर्मिसन चाहिँ हुने भएन। एज अब्जेक्ट पर्मिसनमा चाहिँ प्यारामिटर जस्तो यहाँ अब्जेक्ट हाल्नु भयो भने नै प्रब्लम हुन्छ है। अब्जेक्ट चाहिँ अब्जेक्ट पर्मिसन भएकोमा मात्र अब्जेक्ट हुनु पर्यो। अब अब्जेक्ट पर्मिसनमा चाहिँ के हुन्छ भने एउटा सेभ मेथड हुनु पर्यो, माथिकै जस्तो सेम होइन, request dot method save method हेर्नु पर्यो। सेभ मेथड छ भने चाहिँ रिटर्न ट्रु हुनु पर्यो। अर्को भनेको माथि जस्तै यो एनोनिमस छ कि छैन, एनोनिमस छ भने हुनु भएन, छैन भने चाहिँ रिटर्न गर्नु पर्यो हैन। If not request dot user is anonymous, user anonymous छैन भने चाहिँ के गर्नु पर्यो, return request dot user dot profile equals to object, sorry equals to object। अब चाहिँ के भने request dot profile dot user, sorry request dot user dot profile equals to object return हुने भयो, नत्र भने रिटर्न फल्स हुन्छ। ल, यति गरिसकेपछि अब फेरि पनि प्रोफाइलको भ्यू सेट्समा पर्मिसन क्लासेस हाल्नु पर्यो। Is profile owner or get or post only। अब फेरि हेरौँ, जस्तो अब प्रोफाइलमा पर्मिसन लाग्यो कि लागेन त्यो हेरौँ। जस्तो प्रोफाइल खोलेँ, मैले एडिट गर्न मिलेको छैन। अब म लगइन गर्छु, म एडमिन भनेर राख्छु, पासवर्ड राखौँ, पासवर्ड चाहिँ हालेँ मैले हैन। अब यो त अघि नै एडिट गर्न मिलिहाल्थ्यो, यो त अघि नै टेस्टिङ गरिरहेको थियौँ। अब प्रोफाइलको लागि, अब प्रोफाइलमा पनि के भयो, जस्तो म लोकेसन चाहिँ अहिले सरी काठमाडौँ भनेर राखिदिन्छु अनि पुट गरेँ हैन, मेरो लोकेसन चेन्ज भयो, मतलब मैले प्रोफाइल मोडल एडिट गर्न मिलिरहेछ। फेरि पनि जाऊँ, अर्को युजरको प्रोफाइल एडिट गर्न खोजौँ, अर्को युजरको प्रोफाइल एडिट गर्न मिलिरहेछ हैन। यहाँबाट चाहिँ के क्लियर भयो भने म लगइन छुइनँ भने मैले डाटा हेर्न मात्र मिल्यो, चाहे त्यो युजर मोडल होस् या प्रोफाइल मोडल होस् अथवा युजर भ्यू सेट्स होस् या प्रोफाइल भ्यू सेट्स होस्। अब लगइन गरिसकेपछि चाहिँ के भयो, म जुनमा लगइन छु त्यो युजरको चाहिँ मैले युजर भ्यू सेट्स पनि एडिट गर्न मिल्यो अथवा युजर डेटा पनि एडिट गर्न मिल्यो अनि प्रोफाइल डाटा नै एडिट गर्न मिल्यो। त्यो बाहेकको अरू युजरको डाटा चाहिँ मैले हेर्न मात्र मिल्यो तर एडिट गर्न चाहिँ मिलेन, त्यो कुरा चाहिँ भयो। ल, जेङ्गोमा पर्मिसनले चाहिँ यसरी काम गर्दो रहेछ। अब फर्दर मोर हामी पछि अपकमिङ क्लासेसहरूमा चाहिँ के गर्छौँ भने जस्तो यो पर्मिसन चाहिँ हामीलाई यस्तै चाहिएको थियो, सेम सेमै चाहिएको थियो, त्यही भएर उस्तै उस्तै नै बनाइयो। अपकमिङ क्लासेसहरूमा जस्तो टास्कहरूमा चाहिँ यो पर्मिसन पनि अरूलाई हेर्न दिने कि नदिने भन्ने हुन्छ। जस्तो प्रोजेक्टहरू हाम्रो पिएमएसमा चाहिँ प्रोजेक्ट चाहिँ सबैलाई हेर्न दिन्छु, प्रोजेक्टभित्रको टास्क चाहिँ एसाइन्ड युजरलाई मात्रै हेर्न दिन्छु भन्ने भने चाहिँ यहाँ के गर्छौँ भने प्रोजेक्टमा नि झन्डै यस्तै यस्तै नै बनाउँछौँ। त्यसो भए जस्तो यहाँ अहिले प्रोफाइलको लागि चेन्ज गरे जस्तै त्यसरी नै चेन्ज गर्छौँ, तर टास्कमा चाहिँ कम्प्लिटली फरक हुन सक्छ। अनि यहाँ अहिले एउटा मात्र पर्मिसन्स थियो, भ्यू सेट्समा एउटा मात्र पर्मिसन्स राखिएको थियो भने हामीले त्यहाँ मल्टिपल पर्मिसन्स राख्न पनि सकिन्छ पछि, हैन? रिक्वायरमेन्ट अनुसार हामीले यहाँ मल्टिपल क्लासहरू, पर्मिसन क्लासहरू थप्दै जान सक्यो। ल, ज्याङ्गोमा पर्मिसन चाहिँ हामीले रेस्ट फ्रेमवर्कको पर्मिसन चाहिँ यसरी इम्प्लिमेन्ट गर्न सकिन्छ। केही क्वेरी छ, केही प्रब्लम छ भने भन्नुहोस्, अथवा फर्दरमोर अपकमिङ क्लासेसहरूमा हामी त्यो प्रब्लमहरूलाई फिक्स पनि गर्छौँ। छैन भने आजलाई यति नै गरौँ।